बालेन सरकारको अर्को लोभलाग्दो कदम, बडीमालिकामा अब टेलिफोन र इन्टरनेट सेवाको विस्तार। बाजुराको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिका क्षेत्रमा अब टेलिफोन तथा इन्टरनेट सेवाको विस्तार भएको छ। भौगोलिक रूपमा अत्यन्तै विकट र सडक सञ्चालनको पहुँच नभएको कारणले यहाँ सञ्चार उपकरण पुर्याउन कठिनाई हुँदै आएको थियो। यही समस्या समाधान गर्न नेपाल टेलिकमले नेपाली सेनाको हेलिकप्टर मार्फत आवश्यक सञ्चार उपकरण तथा सामग्री बडीमालिका क्षेत्रमा पुर्याएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि सेवा विस्तारको प्रक्रिया अघि बढाइएको हो। मन्त्री तिमिल्सिनाले साउन 8 गते नेपाल टेलिकमलाई बडीमालिकामा तत्काल टेलिफोन र इन्टरनेट विस्तार सेवा गर्न आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको थियो। त्यसपछि मन्त्रालय र नेपाल टेलिकम बीच निरन्तर समन्वय गर्दै उपकरण ढुवानी र जडानको कामलाई तीव्रता दिएको हो। तर प्रतिकूल मौसमका कारण उपकरण ढुवानीमा केही ढिलाइ भएको र नेपाल टेलिकमले साउन 18 गतेदेखि नै सामग्री पुर्याउने प्रयास गरे पनि मौसम अनुकूल नहुँदा हेलिकप्टर उडान हुन सकेको थिएन। खराब मौसमको कारणले जडानका लागि पठाइएको प्राविधिक टोली समेत फिर्ता बोलाउनु परेको थियो। अन्तत मंगलबार नेपाली सेनाको हेलिकप्टर मार्फत आवश्यक सामग्री बडीमालिका क्षेत्रमा पुर्याएको छ। तर चुनौती अझै सकिएको छैन। हेलिकप्टरबाट सामग्री तोकिएको स्थानसम्म पुर्याउने पनि त्यहाँबाट जडान स्थलसम्म करिब 4000 किलोमिटर उपकरण तथा अन्य सामग्री मानिसको सहयोगबाट बोकाएर लैजानु पर्नेछ। उच्च हिमाली क्षेत्रमा उपकरण पुर्याउनुका साथै काम गर्न सक्ने प्राविधिक जनशक्ति व्यवस्थापन गर्नु पनि चुनौतीपूर्ण रहेको नेपाल टेलिकमले जनाएको छ। यसका लागि बडीमालिका र त्रिवेणी नगरपालिकाका प्रमुखसँग आवश्यक समन्वय भइरहेको छ। स्थानीय तहबाट आवश्यक सहयोग जुटाउने काम समेत भइरहेको छ। नेपाल टेलिकमका अनुसार जडान स्थलमा सबै आवश्यक सामग्री पुगेपछि करिब 5 दिनभित्र सेवा सञ्चालनमा ल्याउने सकिनेछ। बडीमालिका धार्मिक पर्यटनका दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। यहाँ टेलिफोन तथा इन्टरनेटको सेवा पुगेपछि स्थानीय बासिन्दाका साथै बडीमालिकाका दर्शन तथा भ्रमणमा जाने तीर्थयात्री र पर्यटकलाई समेत ठूलो सुविधा पुग्ने अपेक्षा गरिएको छ। विकट हिमाली क्षेत्रमा सञ्चारको पहुँच विस्तार गर्ने सरकारको प्रयास अन्तर्गत बडीमालिकामा भइरहेको यो कामले दुर्गम क्षेत्रमा डिजिटल पहुँच विस्तारमा समेत महत्त्वपूर्ण योगदान पुग्ने देखिएको छ। यस्ता खालका सुदूरपश्चिममा रहेका राराताल भए, तपाईँको खप्तड भए, बडेमालिका जस्ता क्षेत्र जुन चाहिँ पर्यटकीय स्थलहरू जुन चाहिँ नेपालको अर्थतन्त्रमा धेरैभन्दा धेरै टेवा पुर्याउने स्थल रहेका छन्। हामीहरूलाई यो प्रकृति र हाम्रो धार्मिक क्षेत्रलाई जोगाएर चाहिँ यसलाई विश्वमा राष्ट्रियकरण गर्ने हो भने हाम्रो देश धनी हुनमा केही समय पनि लाग्ने छैन। अनि तपाईँहरूको धारणा अपेक्षा के छ? तपाईँमा लागेका गहकिला कुराहरू चाहिँ कमेन्ट मार्फत दिन अनि तपाईँको राय, सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहिँ अवश्य नबिर्सिनु होला।